गर्छु। Solution here 2z equal to x square over a square plus y square over b square. Equation first. If possible, eliminate this constant. If not possible, then compare the equation. Then only possible to calculate this type of equation. है, यदि सकिन्छ यसलाई एलिमिनेट गर्ने, एलिमिनेट भएन भने कम्पेयर गर्नुपर्ने हुन्छ। जुन कुरा हामीले यहाँ हेर्नुहोस् है, यहाँ ठ्याक्कै एलिमिनेट भएको थिएन नि त, अनि इक्वेसनलाई कम्पेयर गर्दाखेरि यसको भ्यालुमा हामीले सब्स्टिट्युट गरेर हामीले एन्सर निकालेका थियौँ। लाइकवाइज त्यसरी नै हामीले यसो क्यालकुलेसन भ्यू गर्नुपर्ने हुन्छ। त्यसरी यसलाई डेरिभेटिभ गरिदिउँ। Differentiating equation first partially with respect to सुरुमा केले गर्ने, x ले गर्ने। अब यो चाहिँ 2 partial derivative z over x, अब derivative x square over a square with respect to x plus derivative y square over b square with respect to x हुन्छ। यो चाहिँ y constant यो जिरो भइहाल्छ। यसमा गर्दाखेरि हामीले के पाउँछौँ, यहाँ 2p पाउँछौँ। 2p equal यससँग पार्सियल डेरिभेटिभ गर्ने हो भने 2x को मुनि a square पाइन्छ है। त्यसमा हामीले पुट आउट गऱ्यौँ, कसरी गऱ्यौँ भने partial derivative of 1 over a square यहाँ राख्यौँ अनि x square राख्यौँ हो, विथ रेस्पेक्ट टु bx राख्यौँ। पहिले चाहिँ यसलाई 1 ओभर ए स्क्वायर राख्ने अनि डेरिभेटिभ एक्स स्क्वायरसँग गरिदिने, विथ रेस्पेक्ट टु एक्स गर्ने हो भने यसको डेरिभेटिभ के हुन्छ, 2x दिन्छ अनि 2x 1 over यो हुन्छ। यससँग डेरिभेटिभ गर्ने 0 दिइहाल्छ। यति दिइसकेपछि यो क्यान्सल भयो, यो 2 2 क्यान्सल भयो। क्यान्सल भइसकेपछि हामीले यहाँबाट के पायौँ, और p equal to x over a square पायौँ। हामीलाई त के के भ्यालु चाहिएको, 1 ओभर ए स्क्वायर भ्यालु निकालौँ है यहाँबाट। There four यहाँबाट एक्स यता जान्छ, 1 ओभर ए स्क्वायरको भ्यालु के हुन्छ, पी ओभर एक्स भइदिन्छ। हेर्नुहोस् है यसको भ्यालु यहाँ, यो चाहिँ इक्वेसन सेकेन्ड भनिदिउँ। And differentiating equation first with respect to y गरिदिउँ पार्सियली, यसलाई पनि पार्सियली गर्नु होला। यहाँ पनि डेरिभेटिभ z over y हुन आउँछ अनि derivative x square over a स्क्वायरलाई partially derivative with respect to y plus, यो लाइन नगर्दा नै हुन्छ है, तपाईँहरूले बुझ्नुभयो भने यो लाइन नगरेर सिधै लेख्दा नि हुन्छ। y अब यहाँ के हुन आउँछ, यो भनेको त 2q हो, हामीले यसलाई q suppose गर्ने भनेका थियौँ। हामीले PQ suppose नगर्दा पनि हुन्छ होइन। अघि मैले देखाएको पिडिएफमा चाहिँ यसमा PQ suppose गरिएको छैन, र हामीले सजिलो होस् भनेर हामीले PQ suppose गरेको। यो 0 भइहाल्छ, यहाँ y छ यसमा, भनेपछि यहाँ के हुन्छ अब 2y को मुनि a square हुन्छ, यो 2 2 क्यान्सल भइहाल्यो। Finally we get from here, therefore the value of 1 over यहाँ b होला हैन,
सर बी हो त्यहाँ।
हो यहाँ b 1 over b square को भ्यालु चाहिँ कति आयो, 2 over y।
Sir, B square.
Q by Y.
पार्वतीको पनि सिम्बल नम्बर थियो?
त्यसमा सर।
पार्वती त्यहाँ।
थियो सर मेरो।
अनि कमलाको?
हजुर सर, थियो।
थियो, ल। अनि हाम्रो अजितजीको?
हजुर सर।
अजितको पनि सिम्बल नम्बर थियो?
हजुर सर।
आरती?
आरती र पार्वती एउटै हो सर।
ए हो र। विष्णु?
थियो सर।
यो ल बधाई छ। बासुमाया?
थियो सर।
कोपिला?
थियो सर।
पुष्पा? पुष्पाको थियो कि थिएन? सीता?
थियो सर।
ल बधाई छ है। ठिक छ ल सबैलाई है। खै अघि सौगातजीलाई देखाएको थिएँ मैले। अनिलको, अनिल, अनिल?
थियो सर।
ल बधाई छ। ल ठिक छ ल, मेहनत गर्ने मान्छेहरूको भइहाल्छ है। अब हेरौँ यहाँ हामीले यहाँनिर के गरिदिउँ, यो छ नि यहाँ, अब सिधै यहाँ फ्रम इक्वेसन फर्स्टबाट, इक्वेसन फर्स्टमा टु जेडको टु जेड नै राखिदिने हो, एक्स स्क्वायरको एक्स स्क्वायर नै राखिदिने। ओके, जहाँ यो त्यो त x square into one over a square हो नि त खास, यस्तो plus y square into one over b square हो। ओके, सो अब यहाँ भ्यालु राख्ने यसमा हेर्नुहोस् है। अब यहाँ के राख्ने भने two z equal to x स्क्वायरको x square one over a square भनेको पी ओभर एक्स हो, प्लस अब सकियो है, हेर्नुहोस् टाइम पनि सकिएछ। Y square one over b स्क्वायरको value त के हो, क्यु ओभर why हो। अब एउटा why cancel भयो, एउटा एक्स क्यान्सल भयो, हाम्रो एन्सर के आयो, देयरफोर यो two z equal to x px plus qy. This is our final answer.